बजार हाट आएको छु है, शुक्रबारको दिन बिहानै 6 बजे नै। भिड हुँदो रहेछ बिहानै, अझै हो म फर्स्ट टाइम आएको। कता रहेछ त हौ दामी। कसरी हो काका? कसरी त्यो चाहिँ? सकेको यति हो? छैन त, अझै सानो। तोरी त सकेको रहेछ त, कहाँबाट अझै सानो लानु र अब? धेरै कलर। अलिक कम्ती हुँदैन?
60 बेचेको कोही त 60 बेच्यो,
म एक पाउ लान्छु नि भाइ यो भेन्डा।
त्यहाँ कसरी हो?
फर्सीको मुन्टा हौ। यो चाहिँ मधेसको सब्जी रहेछ। मैले चाहिँ प्याज लगेँ, भेन्टा लगेँ, अब आलु लान्छु। फर्स्ट टाइम है पुल बजारको हाट। भाइ, मलाई एउटा प्लास्टिक दिनु नि, आलु छान्छु। प्लिज दिनु नि, यो लोकल होइन? एउटा मलाई त्यो ढाकिदिनु ल भाइ, छान्नु पर्यो। यता त खाली हुँदो रहेछ। जुलापी पोल्दो रहेछ तातो तातो। मलाई पनि दिनु न हौ। कसरी हो? 50 रुपियाँ दिनु न। पोल्दो रहेछ जुलापी। मजाले पोल्दो रहेछ नि त। आयो, 50 रुपियाँ बोकेर हिँडेको। औ। फाइनली साथीहरू, म चाहिँ स्कुटी भएकोमा आइपुगेँ। अहिलेको चाहिँ कति बज्दैछ भन्दा चाहिँ साथीहरू, लु हेरिहाल्नुहोस् है, कता गयो घडी। घरि भैँसी दोकानमा आइपुगेँ साथीहरू, भैँसीको मासु किन्नु। गर्नु भाइ, मलाई मासु दिनु नि आधा केजी।
आज पुल बजार सब्जी किन्न गएको। अस्ति बुधबार यहाँ किनेन कि अन्त? आइतबार राम्रो ल्याउँछ आम, बस्तीकै ल्याउँछ होला।
बोकेर फेरि डल्लै लान्छु। घरभरि छप्परभरि सुकाउनु थाल्यो। मैले के के सब्जी ल्याएँ देखाउँछु। त्यो दुध ल्याएको छु, भैँसीको मासु, जुलापी, अनि यहाँ झोलामा चाहिँ सब्जीहरू छ, के केहरू छ म तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस्।
अन्त बुधबार त पाउँछ नि, अरू बेला पाउँछ भेन्डी। यिनीहरू चाहिँ 8 बजी 9 बजी सुतेर हुन्छ र के पो जाने। भेन्टा। के पो यो? केराको।
बिहानै उठेर पूजासुजा गरेर पानी खाएर नि चाना बसाइराखेर गएको म। जुलापी चिसो नै चिसो भने मिठो हुँदैन, तातो मिठो लाग्छ। ओछ्यानमा सुतिरहेर चाहिँ जुलापी राखिदिनु भन्दा हुन्छ नि अहिले। मिठो लाग्छ नि जुलापी त। दाँत दुखेर हुँदैन, किराले खान्छ दाँत पुरा। दाँत किराले खान्छ, जुलापी त मिठो लाग्छ नि, दाँत दुख्छ।